यो औषधि हड्डी र नसाको खाइकन मेरो हात यसो गर्दा पछाडि जाँदैन थियो, यो हात अहिले यसरी मजाले जान्छ, यसरी मजाले जान्छ, यसरी मजाले जान्छ। यो खुट्टो मलाई यसो गरेर बस्दाखेरि यसरी तन्काउनु हुँदैन थियो, म तन्काएर सुत्न सक्ने भएको छु। यो हात मेरो यस्तो गरेर यसरी तन्काउनु हुँदैन थियो, अहिले यसरी तन्काउनु हुने भएको छ। खोइ अरन ताता भाँडा चाहिन्छ अरे, कुँडा चाहिन्छ अरे, सिरक चाहिन्छ अरे, डस्ना चाहिन्छ अरे, अनि सुन चाहिन्छ अरे, चाँदी चाहिन्छ अरे। गुरुलाई त केही पनि चाहिँदो रहेछ। गुरुले त एउटा धुपबत्तीले पितृ पार लगाइदिनु हुँदछ। त्यसैलाई कोटी कोटी नमन गर्छु म त गुरु।
तपाईको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी।
दियो बालौँ कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। धर्म कर्म संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै तान्ते विधिलाई पनि हामीले मान्नुपर्छ। बुवा हजुरबा र जिजुबाले मान्दै आएका यी धर्म संस्कार संस्कृतिलाई हामीले भुल्नु हुँदैन। घरका सबैभन्दा ठुला देवता कुल देवता हुन् र इष्ट देवता हुन्। हामीले दैनिक कुल देवता र इष्ट देवताको पूजापाठ गऱ्यौँ भने घरमा सुख शान्ति र समृद्धि हुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर जयहोस टेलिभिजनको कार्यालयमा विभिन्न रोगबाट पीडित रहेका र विभिन्न तन्त्र मन्त्र यन्त्रहरू सिकिसकेका माताहरूसँगका संवादका कुराकानीको साथमा उपस्थित भएकी छु। तपाईँहरूमाझ धेरै भूमिका नबाँधिकन लामो समयसम्म विभिन्न सङ्घर्ष गर्दै आउनुभएको र लामो समयपछि जयहोस टेलिभिजनको कार्यालयमा जोडिएर आफ्नो समस्या समाधान भएपछि थान थपना लिनका लागि रेडी अवस्थामा रहनुभएका मातासँगका संवादका कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्ते।
हजुरको शुभ नाम?
विन्दा देवि आचार्य,
हजुर, कहाँदेखि आउनुभयो?
चाङ्गाथलीदेखि, घर पुरानो मेरो काभ्रे हो, पनौती हो, हाल बस्ने चाहिँ चाङ्गाथली हो।
हजुर हजुर हजुर। अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यहीँ गुरुबाठा जयहोस टिभी, गुरुदेवलाई नमो नमः, भगवती कालीलाई शिरमा राखी, सन्जो थानीलाई शिरमा राखी, गुरुको बाडीलाई शिरमा राखी, गुरुलाई कोटी कोटी प्रणाम गरी हरिबुढा गुरुको शरणमा परी म धेरै दुःख कष्ट पाएर यहाँ आएको हुँ।
हजुर। कति वर्ष हजुरले दुःख कष्ट भोग्नुभयो?
मैले दुःख कष्ट त सानैदेखि म बेला बेलामा झप्प छोप्ने लड्ने थियो।
हजुर
दाई, अब दाई हाम्रा कुल पितृ मान्ने दाईहरू हुनुहुन्थ्यो, फुक्दा झार्दा हुन्थ्यो। त्यहाँबाट मेरो बिहा भयो। बिहा भएपछि एक वर्ष पछाडि नानी जन्मियो। त्यहाँबाट त्यो नानी पेटा हुँदै बिहोस भएर ढल्ने अनि उपचार गर्ने गरेँ।
हजुर
त्यतिकै गर्दा डक्टर देखाउने, जान्ने देखायो, नराम्रो मात्रै भने शिरमा देवी देउराली छ कसैले भनेनन्।
हजुर हजुर
त्यहाँबाट हुँदा 26 वर्ष म भएपछि सपनीमै परमात्माले दर्शन दिनुभयो। त्यहाँबाट मैले माता पिता खोजेर गइनँ, म मन्दिरमा बस, म आउँछु भन्ने उहाँको बाणी मनमा त्यो दिनुहुन्थ्यो।
हजुर
तर मलाई अब आइमाई मान्छे छोरा मान्छे काम्यो भनेदेखि धामी भन्छन्, आइमाई काम्यो भनेदेखि बोक्सी भन्छन् भनेर म डराएर भगवान् मन्दिर जान्थेँ, कोटेश्वरको मन्दिर, दुर्गा मन्दिर जान्थेँ। भगवान् मलाई देवी देउराली नआओस् भन्थेँ, धुप बाल्थेँ, हात जोड्थेँ, दौडेर फर्केर आउँथेँ। त्यस्तो हुँदा हुँदै मेरो ठुलो घटना भयो। मेरो 23 वर्षको एउटा नानी थियो, त्यो नानी बित्यो।
हजुर
नानी बितेपछि चाहिँ म एकदमै एकदमै मलाई कसैले बाँच्दैनन् भन्ने पीडामा हुँदा त्यतिखेर चाहिँ मेरो परमात्मा जागेर आउनुभयो।
हजुर
अनि प्रभु म यसरी कामेर म यसरी खान मलाई यो पूर्णिमा पञ्चमी हुँदाखेरि चाहिँ मलाई खान दिनुहुन्न थियो। मन्दिरै खालि कोटेश्वरको मन्दिर आइज, म आउँछु त बस भनेर आउँथ्यो मेरो मनमा। अनि म त्यहाँ जान्न भगवान्, म त्यसरी गयो भने मलाई बोक्सी काम्या भन्छन् भनेर म जान्न थिएँ, ढोग गर्थेँ, आउँथेँ, फर्किन्थेँ। त्यो भएपछि त्यो छोरी बितेपछि चाहिँ अनि मलाई एउटा अब गुरु देऊ नि त, गुरुको खोजीमा भनेपछि म पसल गर्थेँ, पसलमा थिएँ। यो पसल बेच्नु पऱ्यो, म पसल नचलाउने भएँ भनेपछि एक ठाउँ माता कहाँ पुगेँ। पुग्दाखेरि त्यहाँ तेरो शिरमा देवी देउराली छ, उत्रिनुपर्छ भने। मेरो छोरी बितेको 45 दिनको दिनमा म हेराउन जाँदा खास पसल बेच्नलाई भनेर हेराउन गएको, तेरो शिरमा देवी देउराली छ उत्रिनुपर्छ भने गएँ। उत्राउन पनि उत्राएँ।
पछि गएर यो देउ चाहिँ छोरालाई आउनु पर्थ्यो रे। अब यो गुरुदेवलाई थाहा छ, मलाई थाहा छैन, म त जान्दिनँ पनि, म अन्जान पनि हुँ। अनि त्यही भएको भएर गुरुदेवले चाहिँ त्यहाँ गएपछि उतार्न भनेपछि उतारियो, बोक्यो। अनि भएपछि त्यहाँ चाहिँ मेरो देउलाई चित्त बुझेन, मातासँग अलि नमान्ने पितै चाहिने मेरो देउलाई उहाँको गुरु भए ठाउँ पुगियो। त्यहाँबाट म गुरु भए ठाउँ गएँ, राम्रो थियो गुरुले, उहाँले नि राम्रै गर्नुभयो, नराम्रो गर्नु भएन भन्नु हुँदैन। पछि लगिदिने मान्छेले चाहिँ तेरो यसलाई ढ्याङ्ग्रोमा ला के के भनेर देउले माग्दै पनि आयो। त्यो माग्ने बेला चाहिँ यसको देउ मभन्दा माथि हुन्छ भनेर देउ रोकिदिनु भनेर भने। त्यसो भनेपछि मेरो देउ त्यहाँ गुरुले के हो, कसो गरी किन हो रोक्का पऱ्यो, रोकिएको थियो। त्यो भएपछि मेरो देउ जतिखेर बन्धनमा पऱ्यो भन्ने, बन्धनमा पऱ्यो भन्ने, बन्धन भने मलाई के हो थाहा छैन। त्यो हुँदै भनेपछि म कष्टमा देउसँग जुत्दै आएँ, तिमी यति सत्य आएका छौ परमात्मा भने जितेर आऊ, होइन भनेदेखि मलाई दुःख कष्ट नदेऊ भने मैले मान्छेलाई नि उपचार गरेँ, मान्छेलाई नि नभएको छैन भयो, धेरैलाई भएर चाहिँ अब मेरो भक्तले नि हेर्लान्। तर पनि यहाँ त्यति गर्दा नि मेरो सपना जे आउँछ मलाई अधुरो आउँथ्यो। मेरो गुरुदेवलाई र काली गुरु भगवतीलाई त म कोटी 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 भनिहालेँ। गुरुको त मैले गुण केही गरी कसो गरी पनि यहाँको गुरुलाई चाहिँ यस्तो गुरु चाहिँ संसारमा कसैले पनि पाउँदैनन्, पनि पाउँदा पनि पाउँदैनन्। यति चाहिँ भन्छु कि यो गुरुको त के भन्नु, भगवान् भगवान् मेरो लागि चाहिँ ब्रह्मा विष्णु महेश्वरको दर्जा दिन्छु म हरिबोरा गुरुलाई। किन भन्दा यहाँ गुरु कहाँ आउन चाहिँ म कसरी आएँ भन्दा यो 3 वर्ष अगाडि मैले यो टिभी हेर्थेँ, मैले सर्च गरेर निकाल्न जानिनँ, म पढेकी छैन, त्यो भएको भएर। अनि पछि हुँदै गएपछि पोहोर मेरो नानीलाई पनि हात गोडा कर्क त्यो रोग आयो, गुरुलाई दुख्ने गुरु आयो अनि गुरुसँग सोधेँ यो ठाउँमा चाहिँ लानु पाए मेरो छोरीलाई निको त्यो भन्ने भयो। मलाई पनि हुँदा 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 हात गोडा करकर खाने दुख्ने, यो देवै जुम्मै राम्रोसँग देउ उत्रिया रहन्छ, अब त्यो आउन पाएको रहन्छ, बाटो पाएको रहन्छ र हात गोडा करकर हुने, सुत्या ठाउँमा कहिले मलाई त्यहीँ उठ्नै नदिने, हे भगवान् भन्ने पऱ्यो गर्दा एकदमै हात गोडा मेरो हात पछाडि जाँदैन थियो, पछाडि पुङ्लेटी मारेर ठाडो उठ्नु हुने। डक्टर जचायौँ, डक्टर जचाउनु जाँदाखेरि हड्डी खिएको भन्यो, गर्दनमा हड्डी खिएछ, कम्मरमा नसा च्याप्पिया होला भने। अनि एमआरआई गर्न जानु भनेर भन्यो। अनि फेरि मेरो कोलेस्ट्रोल देखियो, तपाईँको सिस भनेर पनि पाठेघरमा सिस पनि देखियो है, यहीँ गुरु कहाँ आएपछि देखिएको थियो। अनि मैले यहीँ गुरुको दबाई भनेपछि त्यो देखियो। अनि हस्पिटल गएँ, जचाएँ, एमआरआई गर्न जान्न। मेरो उहाँलाई भने, छोराको बाबालाई भने मैले, मलाई हरिबोरा गुरुको नम्बरमा सर्च गरिदिनुहोस्, त्यहाँ लगिदिनुहोस्, यो टिभीमा हेर्नुहोस् तपाईँ, यो सर्च गर्न तपाईँ जान्नुहुन्छ, यो सबै सर्च गरेर हेर्नुहोस्, म त जान्दिनँ, हेरेर मलाई त्यो ठाउँमा पुर्याइदिनुहोस्, हरिबोरा गुरुबाट पुर्याइदिनुहोस्, त्यहाँ गएर मेरो ओखतीको उपचार, मेरो देउको उपचार, मेरो सत्य देउ भए उहाँले नि उद्धार गरेर ल्याइदिनुहुन्छ, असत्य भए उहाँले निकालिदिनुहुन्छ, मलाई त्यहाँ पुर्याइदिनुहोस् भनेर उहीँसँग भने, छोराको बाबासँग। अनि उहाँले चाहिँ अनि मलाई उहाँले फोन गरेर अनि त्यहाँ ल्याइदिनु भयो कार्यालयमा। खोज्दै खोज्दै सोध्दै गरेर युट्युब हेरेर आएँ।
जयहोस टेलिभिजनमा जोडिनु भएको चाहिँ कति भयो?
मैले जोडिएको त धेरै भएको छैन होला, म भदौदेखि आएको होला,
एक वर्ष हाराहारी हुँदैछ।
हुँदैछ। त्यो पनि अब बिचमा 2 महिना त म थलै परेँ, बिरामी भएँ, गुरुको औषधि खाएर मलाई गाह्रो पनि भयो।
हजुर
त्यति भए अरू भए तर्सिन्थे होलान्, तर म यो त किन भन्दाखेरि मलाई निको हुनलाई नै मलाई गाह्रो भएको होला।
हजुर हजुर
मलाई त झन् सबै रोग पो देखा पर्यो, खोकी लाग्ने, तपाईँको सिस देखिने, झन् रगतमा खराबी देखिने, सबै चिज देखिँदै आयो झन्। त्यो देखियो नि म डराइनँ, किन मैले गुरुको चाहिँ हरिबोरा गुरुको औषधि खाइरहेको छु, तान्त्रिक वैदिक अब सबै तिनै थरी त गुरुले गरिरहनु भएछ।
हजुर
त्यही भएको भएर म नडराइकन त्यो औषधि खाइराखेँ मैले। हुँदै जाँदाखेरि मलाई 2 महिना यहाँ आउन पनि सकिनँ। त्यहाँबाट बिचमा पछि भएपछि फेरि गुरुबाट आएँ, पसल आएर गुरु कार्यालयमा आएर गुरुसँग आँखाबाट आँसु पनि झऱ्यो।
हजुर
गुरु नि के गर्नु, मेरो त आँखाबाट आँसु झऱ्यो, मेरो आँसु झर्दा गुरुको नि आँखाभरि आँसु आयो। आफ्नै आँसु आफैले लुकाएँ मैले, आफूले लुकाएर गुरु म त मर्छु क्या हो गुरु भने। अनि गुरु यसरी प्लुक्क मुखा हेर्नुभयो, केही पनि हुँदैन है भन्नु, नडराउनुहोस् म छु नि भन्नुभयो गुरुले।
हजुर
त्यसो भनेपछि अनि यहाँ आएँ, अनि यहाँ त्यहाँ ल्याइदिनु भयो, यहाँ आएँ, गुरुसँग सल्लाह गरेँ। अनि गुरुले भन्यो हजुरलाई एकदम गाह्रो यस्तो बन्धन रहेछ भन्नुभयो। अनि गुरुसँग चाहिँ पछि जचाएर आएपछि अझ त मेरो त मैले औषधि एक बाटीको लगाएर खाएँ, गुरुले दिनुभयो, सबै अरूको के के को दिनुभयो। दोस्रो आउँदाखेरि चाहिँ गुरु मलाई एमआरआई गर्नु भनेर भनेको छ, मलाई हड्डीको र नसाको भनी अनि अरू गुरुसँग मागेर हड्डी र नसाको लिएर गएर खाएँ। यो औषधि हड्डी र नसाको खाइकन मेरो हात यसो गर्दा पछाडि जाँदैन थियो, यो हात अहिले यसरी मजाले जान्छ, यसरी मजाले जान्छ, यसरी मजाले जान्छ। यो खुट्टो मलाई यसो गरेर बस्दाखेरि यसरी तन्काउनु हुँदैन थियो, म तन्काएर सुत्न सक्ने भएको छु। यो हात मेरो यस्तो गरेर यसरी तन्काउनु हुँदैन थियो, अहिले यसरी तन्काउनु हुने भएको छ। मैले हड्डीको औषधि खाएको चाहिँ मैले भदौ असोज भन्दा धेरै भयो छैन, हड्डीकै औषधि भनेर मागेर लगेर खाएको त सकिन लाग्यो भनौँ भन्दा एक महिना होला।
हड्डीको औषधि खानुभएको कति भयो? एक महिना हुन लाग्यो।
पहिला जति मेरो बसेर म जुरुक्क उठ्ने, बिहान उठेर मेरो खुट्टा खाटबाट ओर्लिँदाखेरि यसरी मचक्क भुइँमा नटेकिने त्यो छैन, म जुरुक्क उठ्छु घरमा।
एक महिनाको अवधिमा त्यति समस्या भोगेको मान्छे, त्यति गाह्रो भएको मान्छे अहिले यति सम्हाल्न सक्ने, अगाडि पछाडि हात लान सक्ने, खुट्टाहरू चलाउन सक्ने अवस्था हुँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ?
ए आमा, मैले भने म हरिबोरा गुरुलाई त भने मैले अघि नै भने नि, मेरो गुरु र बर्मा गुरु र विष्णु गुरु महेश्वर भनेर चाहिँ म गुरुलाई, हरिबोरा गुरुलाई नै मान्छु। जयहोस टिभीलाई मेरी काली गुरु भगवती शिरमा राखिकन, गुरुको बाणी शिरमा राखिकन, सैन्दो थानीलाई नै शिरमा राखिकन मैले यहाँ आइकन त भनिहालेँ नि, मलाई कसले रोको, कसले छेको, कसले के गर्यो। मैले एउटा गल्ती गुरुलाई अघि नै नि भने, कुनै ठाउँ छोरीकै उपचारमा भनेर नि त्यस्तै चिना हेराउन गएको थिएँ। जाँदाखेरि मेरो लट्टा अब मलाई गाह्रै थियो, 3 दिनमा सुक्दैन थियो, त्यो लट्टा फुटाएँ मैले। त्यो लट्टा फुटाउँदाखेरि त्यो फुटाउनु नहुने रहेछ। म एकदम सोझोमा सोझो पनि गुरुहरूले कसैले मातापिता गुरुले चाहिँ तँलाई यस्तो नराम्रो छ, त यो गर्दा यो चाहिँ काटेर फाल भन्दा पनि ओके भन्ने खालको मान्छे म, किन ऊ म जस्तै हो नि, उसले मलाई सत्य नै बताउँछ भन्ने चाहिँ मेरो धारणा है। मेरो त्यो धारणा हुँदाखेरि चाहिँ मैले लट्टा फुटाएँ। लट्टा फुटाएपछि चाहिँ म अनि मेरो देउ लाथा लिङ्ग, मेरो देउ कसले कता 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 लग्यो भन्ने कुरो चाहिँ अहिले चाहिँ सीमा नभएर अब गुरुले सँगालेर ल्याएर उहाँले दिँदै हुनुहुन्छ मलाई देवती।
अनदेखि बिरामी भएको कुराहरू हजुरले जोड्नुभयो र अहिले लगभग एक वर्षको अवधि पनि भएको छैन जयहोस टेलिभिजनमा जोडिनु भएको। यति लामो समय जब बच्चैदेखि बिरामी भएको मान्छे अहिले 30, 35, 40 वर्षको उमेर हुनुभयो, यति लामो समयसम्म अन्त के कतिको खर्च गर्नुभयो?
मैले तोकेर खर्च त काहीँ पनि गरिनँ। अब ओरी दोरी एकै ठाउँमा 8 वर्ष जाँदाखेरि उहाँ एकदमै अरूको कुरा सुनेर उहाँले रोकिदिनु भयो, छेकिदिनु भयो, आफ्नो ठाउँमा भयो। मलाई इगो थियो कि थिएन त्यो पनि हाम्रै गुरुलाई थाहा हुन्छ, यहाँ गुरुलाई थाहा होला, मलाई थाहा छैन। तर मलाई के भयो, बन्धन परे चाहिँ मेरो देउले भन्यो त्यही रोकियादेखिबाट। तर पनि उहाँले चाहिँ कहिले पनि तोकेर उहाँले पनि पैसा माग्नु भएन। उहाँ 60-65 वर्षको बुवा हुनुहुन्थ्यो, उहाँको पनि जय होस्। उहाँले पनि जानेर होइन, कसैको कर कापमा गएर अथवा मलाई सुहाउने थियो, मलाई हुने थियो हुने थिएन रोकिदिनु भयो। कसो कारणले भने जौतिल पानी लिएर रोकिदिनु भयो।
अन्त जानु र जयहोस टेलिभिजनमा आएर उपचार गर्नुमा अन्तर र फरक के भेट्नुभयो?
यहाँको जस्तो त मैले काहीँ पनि देखिनँ, मैले काहीँ पनि देखिनँ। यहाँको जस्तो चाहिँ म खासै मैले जति नजान्दामा, मेरो देउ नचिन्दामा, मलाई भगवान् मलाई उहाँले भगवान्ले दर्शन नदिँदामा चाहिँ धेरै मातापिता कहाँ गएँ। त्यहाँदेखिबाट चाहिँ म कुनै मातापिता कहाँ गइनँ, म व्रत तीर्थ लिने गरेँ, मैले सपनामा देख्ने गरेँ। अनि मलाई यसो बस भन्दा चाहिँ किन भन्दा गुरु बिनाको त अवश्य चेलाहरू मेरो माइतीमा चाहिँ संस्कार किन मेरो गुरु जुन चलाउनुहुन्छ मेरो चाहिँ हामीले माइतीका कुल भन्न मिल्छ मिल्दैन, मेरो माइतीका कुलका पनि मामा भान्जै हुँदाखेरि चाहिँ उहाँ मेरो दाजुहरूले खलिहाल्ने उतार्ने गरेर देख्दाखेरि चाहिँ बच्चामा देखेको भएर कुल पितृ देखेको भएको भएर चाहिँ किन भन्दा मेरो मामा हुनुहुन्थ्यो, मेरो मामालाई मेरै काइँला बाबुको छोराले उतार्नु भएको थियो, त्यो हामीलाई अलिअलि थाहा छ बच्चा बेला। भनेपछि गुरु बिनाको चेलो हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई राम्ररी थाहा थियो कि। त्यतिखेर पहिला त हजुरको मलाई के मात्रै हुन्थ्यो भनेदेखि रातो लुगा देख्नु नहुने, ढलिहाल्ने, कुनै मन्दिर जानु नहुने, अनि कोही मान्छेले धुप सल्काउनु नहुने, झप्प छोप्या जस्तो हुने, त्यस्तो हुन्थ्यो। त्यो चाहिँ मेरो मामाले त्यतिखेर मामाले पनि देउ छ भनेर चाहिँ भन्नु भएन, तर उपचार चाहिँ मेरो मामाले नराम्रो चाहिँ धेरै हटाउनु भयो। अहिले हुनुहुन्न मेरो मामा, 84 वर्षमा बित्नुभयो। मलाई उपचार गरेको भने चाहिँ राम्रोसँग मेरो मामाले हुनुहुन्थ्यो।
तपाईँले अनुभव पाएको कति वर्षको उमेरदेखि बिरामी भएको अनुभव छ तपाईँलाई?
ए 7 8.5 वर्षको थिएँ होला म।
हजुर,
हेर्दै जाँदाखेरि गाउँमै म जन्मेको
8.5 वर्ष भनौँ 9 वर्षको हाराहारीबाट बिरामी हुन थाल्नुभयो र अहिले कति वर्ष हुनुभयो?
हाराहारीमा त्यतिखेर। अहिले त म 52 वर्ष भएँ।
9 वर्षदेखिको बिरामी तपाईँ 52 वर्षको उमेरमा आएर आफ्नो स्वास्थ्यमा सुधार भएको छ र जयहोस टेलिभिजनबाट गुरु तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले गरेको उपचारबाट आफू सक्षम बन्न सफल हुनुभएको छ, आफ्नो समस्याहरू सम्पूर्ण दूर गर्नुभएको छ र अहिले माता पनि बन्दै हुनुहुन्छ।
यही चैत 21 गते थान थपना लिने तयारीमा हुनुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो त म खुसीको सीमै छैन मेरो, एकदम खुसीको सीमै छैन। किन भन्दा अब मलाई चाहिँ जस्तासुकै वीर मसान जस्ता भूत प्रेत जस्तासुकै आएछन् भने पनि हरिबोरा गुरु छैन मलाई डर चाहिँ अब चाहिँ डर छैन।
हजुर
म योभन्दा अगाडि डराउँथेँ, किन भन्दा गुरु सत्य र गुरु नि दाहिने भने गुरुको बाणी त म अहिले त हरिबोरालाई त मेरो मुटुको यहाँ दाहिनेपट्टिमा चाहिँ उहाँको फोटो छापेर राख्छु।
हजुर हजुर
मैले हनुमान होइन देखाउन मिल्दैन, मैले अहिले त्यसरी यहाँ छापेर राखेको छु।
हजुर
उहाँको बाणीलाई शिर उपार गरेर राखेको छु। काली गुरु भगवतीलाई शिर उपर गरेर उहाँले कतिसँग भन्यो भने एकचोटि बाढी मेरो अरूले 3 घन्टा 4 घन्टा कैरन ल्याउनुपर्छ अरे, उहाँले एकचोटि त को भनेर सोध्नुभयो। मेरो देवले चाहिँ यो हो भनेपछि ल मैले चिनी, तिमीले यो भन्दा भन्नु पर्दैन भन्नुभयो।
हजुर।
उहाँले चिन्नीले धेरै कैरन पनि चाहिँदैन, धेरै त्यसको कहानी पनि ल्याउनु पर्दो रहेछ। चिन्नीले त्यसै चिन्छ मेरो देव कस्तो, कहाँबाट कसरी आएको, के दिनुपर्छ, कस्तो दिनुपर्छ भन्ने चाहिँ उहाँलाई मेरो देवले माग्नु परे पनि छैन, उहाँलाई त्यसै थाहा छ। उहाँको त भनिहालेँ नि, यस्तो चाहिँ भनिहालेँ नि, कसका कुल पितृ, कसैका हड्डी खेका नसा च्यापिएका बिरामी हुनुहुन्छ, कोही कामी छोपी बसेको छ भने मैले त अहिले मेरै आएका भक्तलाई नै मैले 4-5 वर्षै भयो मैले गरिरहेको छु। गरे पनि म के भन्छु भन्दा, हेर म आफू निको हुन्छु, तिमीहरूलाई त्यो ठाउँमा लान्छु, मलाई निको भएको छ अब जान्छौ भने तिमीहरू हड्डी नसा यस्तो कुनै दुःखमा छौ, हस्पिटल खाएको छौ भने म हरिको बुवाका पुरा गुरुकहाँ पुऱ्याउँछु, यति तिमीहरूलाई दबाई चाहिन्छ भने पनि म ल्याएर दिन्छु, तिमीहरूलाई विश्वास लाग्दैन भने म मै पुऱ्याउँछु, होइन ल्याइदेऊ भन्छौ भने पनि ल्याइदिन्छु भनेर म भन्छु। म त
गुरुदेवले अहिलेसम्म गर्नुभएको क्रियाकलाप र कार्यक्रमहरूमा धेरैजसो तपाईँ सहभागी हुँदै आउनुभएको छ र धार्मिक कार्यक्रम जयहोस टेलिभिजनबाट भइरहेको छ। यसमा चाहिँ तपाईँलाई सबैभन्दा मन परेका गुरुदेवले गर्नुभएका कामहरूमा जीवनमा भुल्नै नसक्ने कुराहरू चाहिँ के पाउनुभयो?
उहाँको भुल्नै नसक्ने भनेको चाहिँ उहाँले यति पैसा लिए पनि छैन, तपाईँलाई यति खर्च पनि लाग्छ पनि छैन, तपाईँको दुःख पीडा उहाँले सबै कुरो मैले यो चिनी यस्तो यसलाई यो छ भनेर उहाँले सबै भनिदिनु भयो, खोलेर तपाईँलाई यस्तो गाह्रो छ यो गर्नुपर्छ है भनेर भन्नुहुन्छ।
हजुर।
धेरै भन्नु पनि हुन्न। पहिला आयो भने त उहाँले पहिला अरूको जस्तो यो छ त्यो छ भनेर उहाँले भनिदिनुहुन्न, उहाँले सर आफूले हेर्नुहुन्छ, तपाईँलाई बिहार छ यस्तो छ भन्नुहुन्छ। मेरो बिहार भनेको त अझ मेरो त म बोल्न अझ राम्रोसँग प्रष्ट गरेर जान्दिनँ, म पहिलोचोटि बसेको छु, क्षमा चाहन्छु। मैले मेरो त अझ म सुत्केरी म 16 वर्षमा कुनै ठाउँ पाहुना लाग्न जाँदाखेरि रक्तसोला हुँदाखेरि म त्यहाँ एकदमै भिडेर त्यो एकदम जुत्ती परेर मेरो शक्ति त्यही बेला गएको। त्यो शक्ति चाहिँ मैले उहाँ पहिलाको गुरुबा ठाउँ गएर बुवालाई भन्दा पनि ल्याउन अझसम्म त्यो शक्ति मेरो आएको रहन्छ। अब यहाँ गुरुले ल्याउनुहुन्छ। ल
चैत महिनामा थान थपना लिगिसकेपछि के गर्ने विचारमा हुनुहुन्छ? गुरुदेवको चेली भन्दै हुनुहुन्छ। चैत 21 गते थान थपना लिगेर गुरु हरिबोराज्यूको चेली बनिसकेपछि के गर्ने विचारमा हुनुहुन्छ?
गुरुले जे आदेश दिनुहुन्छ त्यो पालना गर्छु म चाहिँ।
हजुर
गुरुले उपचार गर्न त गरिरहनु भएको छ, गर्नै भन्नुभएको छ।
हजुर।
अझ पनि गुरुले तपाईँ यसो गर्नु के गर्नु भनेर गुरुले जे आदेश पालन गर्नुहुन्छ गुरुको वचनलाई शिर उपर गरेर अनि अगाडि बढ्छु म।
जयहोस टेलिभिजनबाट विभिन्न क्षेत्रबाट आउनुभएका विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई तन्त्र मन्त्र यन्त्रहरू पनि सिकाइरहेका छौँ र विशेष गरी मातापिताहरूको लागि पनि हामीले तन्त्र मन्त्रहरू सिकाइरहेका छौँ। तपाईँले पनि तन्त्र मन्त्रहरू सिक्नुभएको छ, यसलाई कसरी पालना गर्दै आउनुभएको छ?
मैले चाहिँ गुरुको मन्त्र अहिले सबैभन्दा म लेख्न नजान्ने भएर पुरा एउटा कण्ठ गरेको छु, अरू गुरुले दिउँलै भन्नुभएको छ।
हजुर
सबै अरूको जस्तो लिइसकेको छैन, मैले लिनै बाँकी छ।
हजुर
गुरुले म आफै गरेर म चाहिँ पढ्न चाहिँ अलिअलि सक्छु, लेख्न चाहिँ म सक्दिनँ।
हजुर
अब गुरुमा बस्दा कसैले लेखिदिन्छन् कसैले लेखिँदैन, त्यही भएर मैले दोहोऱ्याएर भनिनँ। गुरु आफैले सारेर दिउँला भन्नुभएको छ। मलाई एउटै गुरुको एउटै नम्बर जिउ बाँध्ने मन्त्र अहिलेसम्म मैले कुनै गुरुबाट ल्याएको पनि छैन, कुनै गुरुबाट मन्त्र कुनै पनि छैन मसँग।
हजुर
मैले उपचार गरेँ कुनै मन्त्र, पहिलो मन्त्र पाएकै हरिबोरा गुरु कहाँ मलाई यो मन्त्र पाउला भनेर त यहाँ आएकै होइन। मलाई पितृदोष छ, मैले पितृ पनि उद्धार गरे हो पहिला दुई दुईचोटि गरेँ मैले। मेरा दुई दुईचोटि गर्दा नि मेरा पितृ चाहिँ पार भएका रहन्छन्।
हजुर
त्यो भएको भएर गुरुले के भन्नुभयो, छोरीलाई सन्चो नभएर छोरीको विशेष आफ्नो छोरीको गरेर आएको, छोरीलाई पनि पितृदोष थियो मेरो छोरीलाई, अनि मेरो पनि थियो। त्यो चाहिँ गुरुले यहाँ दुईचोटि मेरो एकचोटि पूजा गर्ने, छोरीको पनि पूजा गरिदिने। खोइ अरू ताता भाँडा चाहिन्छ अरे, कुँडा चाहिन्छ अरे, सिरक चाहिन्छ अरे, डस्ना चाहिन्छ अरे, अनि सुन चाहिन्छ अरे, चाँदी चाहिन्छ अरे। गुरुलाई त केही पनि चाहिँदो रहेछ। गुरुले त एउटा धुपबत्तीले पितृ पार लगाइदिनु हुँदछ। त्यसैलाई कोटी कोटी नमन गर्छु म त गुरुलाई।
माता बनिसकेपछि के गर्ने विचारमा हुनुहुन्छ? थान थपना लिएर बसिसकेपछि के गर्ने विचारमा हुनुहुन्छ?
मैले अब दुखी गरिब जसो गरी आएकालाई सक्ने आफूले गर्छु, नसक्नेलाई गुरु कहाँ ल्याउँछु।
हजुर। अन्त्यमा जयहोस टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजन अनि गुरुदेवलाई के भन्नुहुन्छ?
गुरुलाई त कोटी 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 प्रणाम गर्छु, गुरुको शरण पर्छु। गुरुले यो कार्यले यो अहिले भन्छन् नि 77 जिल्ला छन् भनेर, यो 77 जिल्लामा चाहिँ मेरो गुरु पुग्नुपर्ने ठाउँ हो। 77 जिल्लामा चाहिँ गुरुको हाइहाइस होस्। यो बाहिर विदेशमा पनि दुःख कष्ट पाएका कति छन् बाहिर, यो 484मा यो सबै विदेशदेखि यहाँदेखि सबैलाई दुःख कष्ट छ भने तपाईँहरू जयहोस टिभी हेर्नुहोस्, युट्युबमा खोज्नुहोस्, फेसबुकमा, अहिले त टिकटकमा सबैमा पाउनुहुन्छ। त्यो खोजेर तपाईँहरू कुनै माता पिता तपाईँ केटी मान्छेले कसैले कुल उतार्दैनन्, कतिले उतार्छन् भने म चाहिँ त्यसलाई विश्वास मान्दिनँ। म एउटा माता भए पनि, म माता भए नि किन भन्दा चाहिँ मेरो देउले चाहिँ कुल पितृ चाहिँ उतार्नलाई चाहिँ कुलकै धामी चाहिन्छ भन्छ मेरो मनले चाहिँ है। मेरो मनले चाहिँ म कहाँ आएकालाई पनि मैले चाहिँ कुल उतार्न भने चाहिँ कुलकै धामी खोज भनिदिएको छ मैले आज पनि, मेरो सुन्छन् पनि होला यो। मैले किन भन्दा कुलको धामीलाई चाहिँ हामीले भन्दा मस्ट आइमाईले चलाएर आउँदैनन् मैले जानेसम्म भन्छु है। मैले जाने मेरो बर्माले दिएको अनुसार चाहिँ मस्ट चलाउने कुल कुल्यान चलाउने भनेको केटा मान्छेले नै हो। यो कुल कुल्यान धेरै भने अहिले मान्छेहरूले दुःख कष्ट पाएका भने अकालका मरेका, कुलपितृ छोडेर कुलपितृ नमानेर काम्ने छोप्ने घरमा पति अब जानै पछि छोप्ने भएका छन्। त्यो चाहिँ तपाईँहरूले एकबाट अर्कोबाट अर्कोबाट थाहा पाइन्छ। युट्युबमा भएपछि सबै ठाउँ देखिन्छ। काहीँ नगएर हरिबोरा गुरु कहाँ आउनुहोस् कुलपितृ उतार्न चाहिँ यहाँ जति सजिलो काहीँ पनि छैन भन्छु म चाहिँ।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हरिबोरा गुरु काली भगवती सन्जो थानीलाई मेरो कोटी कोटी प्रणाम गर्दै म पनि दुई शब्द यहीँ राख्दै बिदा भएँ। तितो मिठो कसैको मन दुख्यो भने क्षमा चाहिँ आफ्नो स्वास्थ्यभन्दा ठुलो केही हुँदो रहेछ। मेरो स्वास्थ्यको लागि मैले मेरो जयहोस टिभी गुरु हरिबोरालाई खोज्दै आउँदा मेरो देउदेखिबाट मेरो शरीरको जो रोगहरू, मेरो हड्डी हड्डी दुख्ने रोगहरू धेरै कम भएको भएर मैले चाहिँ गुरु हरिबोरालाई माने। जय होस् श्री काली।
श्रद्धालु भक्तजन 9 वर्षको उमेरदेखि बिरामी भएर विभिन्न समस्या भोगेर अहिले 52 वर्ष उमेरसम्म पीडा र दुःख भोगेर बसे। आफू मात्र होइन, आफ्नो सन्तानमा पनि त्यत्तिकै पीडा, त्यत्तिकै दुःख, त्यत्तिकै सङ्घर्ष भोग्न दिनु पर्यो। बीचमा आफूले आफ्नो सन्तान गुमाउनु परेको पीडा त छुट्टै नै छँदैछ, तर 9 वर्षदेखिको 52 वर्षसम्म भोगेका यी भोगाई, यी पीडा, यी दुःखहरूलाई आज जयहोस टेलिभिजनको कार्यालयमा आएर समाधान गर्न सकेकी छु। आउँदै गरेको चैत महिनामा गुरुदेवको चेली बन्दैछु। गुरुको आदेश, गुरुले दिनुभएको विधि, गुरुले दिनुभएको वेदान्त र गुरुले सिकाउनु भएको ज्ञानलाई सदुपयोग गर्दै आफू जस्तै विभिन्न रोगबाट पीडित रहेका भक्तजनहरूलाई सकेसम्मको आफूले गर्न सक्ने सेवा सुविधाहरू दिनेछु। तन्त्र मन्त्र पनि गुरुदेवबाट सिकेको छु। अन्त आजसम्म धामी झाँक्रीले तान्त्रिक विधिहरू सिकाएको कुराहरू मलाई थाहा नै थिएन। तर जयहोस टेलिभिजनको कार्यालयमा आफ्नो समस्या समाधान गर्नको लागि आएको थिएँ। आफ्नो समस्या, आफ्नो परिवारको समस्या त समाधान गरेँ, तर आफू जस्तै पीडामा बसेका भक्तजनको पनि समस्या समाधान गर्नु, दुःख पाएका भक्तजनहरूको घाउमा लागेका ती चोटहरूलाई मलम लगाउनुहोस् भन्दै गुरुदेवले हामीलाई तन्त्र मन्त्र र यन्त्रका ज्ञानहरू सिकाउनु भएको छ। यी ज्ञानहरूलाई पक्कै पनि हामी सदुपयोग गर्नेछौँ र भावी जीवनमा पनि हामीले सकेका ज्ञानगुणका कुरा अरूलाई बाँड्नेछौँ भनेका माताजीका भनाइहरू तपाईँमाझ जस्ताको तस्तै राखेँ। आउँदै गरेको यही 2081 साल चैत्र महिनाको 21 गतेदेखि 27 गतेसम्म जयहोस टेलिभिजनको कार्यालयमा विभिन्न रोगबाट पीडित रहेका भक्तजनहरूको समस्या समाधानका लागि कार्यक्रम हुँदैछ। उक्त कार्यक्रममा तपाईँ, तपाईँको परिवार र तपाईँको टोल बस्तीमा पनि विभिन्न रोगबाट पीडित रहेका भक्तजन जस्तै काम्ने, छोप्ने, ढल्ने जस्ता र विभिन्न मानसिक रोगबाट पीडित भएका आमा बुवा हुनुहुन्छ भने कृपया जयहोस टेलिभिजनको कार्यालयमा सम्पर्क गरी आफ्ना नाम, थर, ठेगानासहित टिपाउनका लागि हार्दिक अनुरोध गर्दछौँ। जयहोस टेलिभिजनबाट प्रसारण भएका यी कार्यक्रमहरू तपाईँलाई के कस्ता लाग्छन् र आगामी दिनमा जयहोस टेलिभिजनले के कस्ता काम गरे हुन्थ्यो भन्ने भनाइहरू छन्, कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ विभिन्न धार्मिक कुराका साथसाथै गुरु हरिबोराज्यूले बोल्नुभएका अमृतमय बाणीका कथा प्रवचनको साथमा आउने बाचाका साथ क्यामेरामा साथ दिने भाइ विकास कार्कीलाई विशेष धन्यवाद दिँदै म लगायत माताजी एकैसाथमा बिदा हुन्छौँ। हस्त जय होस्।
हस् त, नमस्ते, जय।